हेलो साथीहरू नमस्कार। यो आइटेल A50c model नम्बरको मोबाइल हो। यो मोबाइलको डिस्प्ले चाहिँ फुटेको छ। यसको डिस्प्ले हामी कसरी चेन्ज गर्न सकिन्छ भनेर देखाउनेछौँ र यसलाई हामीले खोलिसकेका छौँ र म अब यसको यो पत्तालाई झिक्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले यो जुन यसमा लागेको डिस्प्ले छ यो क्र्याक डिस्प्लेलाई निकालेँ र यसमा चाहिँ हामी नयाँ डिस्प्ले हाल्नेछौँ। म हजुरहरूलाई यसमा यो नयाँ डिस्प्ले चेन्ज गरेर देखाउनेछु। हामी यसमा चाहिँ यो नयाँ डिस्प्ले हाल्नेछौँ र यो हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। यसको बिट चाहिँ हामी यो सफा गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो बिटहरू चाहिँ हामीले पुरा सफा गरिसक्यौँ र अब हामी यसमा ग्लु लगाएर चाहिँ यो जुन नयाँ डिस्प्ले छ यो नयाँ डिस्प्लेलाई हामी चिप्काउनेछौँ। यसमा चाहिँ यो बिटलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यो जति राम्रोसँग सफा गरे यसको जुन डिस्प्लेको फिटिङ छ त्यति राम्रो बस्छ। अब चाहिँ हामी यसको बिटमा चाहिँ यो ग्लुलाई लगाउनेछौँ।
यो एरियामा भने हामीले लगाउनु हुँदैन, यो एरियामा चाहिँ हाम्रो स्पिकरको जाली बसेको हुन्छ। र अब चाहिँ हामीले यो डिस्प्लेलाई चाहिँ यसमा यसरी बिस्तारै यसको प्वालहरूबाट छिराउने। र यसपछि हामीले यसलाई प्रेस गरिदिने। र अब यसमा हामी रबर लगाउनेछौँ। र यसलाई हामी आधा घन्टाको लागि सुक्नको लागि छोड्नेछौँ र सुकिसकेपछि फेरि हामी यसलाई फिटिङ गर्नेछौँ। अब चाहिँ यो आधा घन्टा भइसक्यो हामीले सुक्न छोडेको हो। अब म यसलाई खोल्न गइरहेको छु। यसको रबरलाई खोलिसकेपछि फेरि हामी यसमा पिसिबी को कभर लगाएर फिटिङ गर्नेछौँ। यो चाहिँ हाम्रो चार्जिङ पिसिबी माथिको जुन यो डिस्प्लेको कनेक्टर छ यसलाई बसायौँ हामीले। यसपछि चाहिँ हामीले यो हाम्रो डिस्प्लेको कनेक्टरलाई बसाउन गइरहेका छौँ। यो डिस्प्लेको कनेक्टरलाई पनि बसायौँ। र यसपछि चाहिँ हामी यसमा यसको ब्याट्री राख्नेछौँ। यसको ब्याट्रीलाई राख्यौँ र यसपछि हामी यसको जुन कभरहरू छन् यो कभरलाई फिटिङ गर्न गइरहेका छौँ। यो चार्जिङ पिसिबी माथिको कभरलाई चाहिँ हामी यसमा स्क्रु लगाएर कस्नेछौँ।
यसपछि चाहिँ हामी यो मेन पिसिबी माथिको कभरलाई राखेर पनि फिटिङ गर्दैछौँ। यसमा स्क्रु कस्नेछौँ। र अब हामी यसलाई अन गर्न गइरहेका छौँ। आइटेलको लोगो आइसक्यो र अब अन हुनको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ यसको चाहिँ हामीले यो इमर्जेन्सी कलबाट यसको नम्बर डायल गरेर हेरौँ। यो चाहिँ हाम्रो स्मुथली काम गरिरहेको छ र यसको चाहिँ डिस्प्ले हामीले यसरी फिट गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि ल्याउनेछु। धन्यवाद।